साथीहरू, आज म 4x4 cube बनाउन गइरहेछु।
आज म 4x4 cube बनाउन गइरहेको छु है। हेर्नुहोस्, चारवटा साइड छ हरेकतिर। यो क्युबलाई बनाउँदाखेरि कसरी बनाउनु पर्छ भन्ने कुरो हो। अब यो क्युबमा बनाउन सिकाइरहेको छु। यो क्युबमा हरेकतिर चारवटा साइड छ है। अब यसलाई मिलाउनलाई पहिला यसमा यो 3x3 जसरी नै बनाउनु मिल्छ, त्यसको लागि चाहिँ पहिला सेन्टर पिसहरू चाहिँ बनाउनु पर्छ। अब 3x3 को चाहिँ सेन्टर पिस फिक्स छ, यसको चाहिँ मुभेबल छ, त्यही भएर हामीले यसलाई सेम बनाउनु पर्यो। एउटा साइड व्हाइट बनाउँ पहिला। यसलाई व्हाइट बनाउनुको लागि यो दुईवटा सिधा भयो, यहाँ दुईवटा सिधा छ, यसो गरिदिउँ गरेर यो एउटा बिचको सेन्टर पिस भयो। व्हाइटको अपोजिट सधैँ येल्लो हुन्छ, येल्लो सेन्टर पिस बनाउँ। अब येल्लो एउटा यहाँ छ, एउटा यहाँ छ, येल्लो दुईवटा आयो, यहाँ यो छ, येल्लो अर्को यहाँ छ, येल्लो अर्को यहाँ छ है। अब मैले यसलाई यहाँ माथि लान्छु अनि गरेर यहाँ ल्याएँ। त्यसपछि यो पहेँलो र यो पहेँलो पनि जोडेँ। जोडिसकेपछि यसलाई यहाँ माथि फालेर यता घुमाएर यो यहाँ ल्याएर येल्लो पिस पनि बन्यो। व्हाइटको अपोजिट येल्लो है, व्हाइटको अपोजिट सधैँ येल्लो। त्यसपछि अब व्हाइटको यतापट्टि साइड के गर्ने, एउटा साइडमा ग्रिन राख्ने। 3x3 cube त हेर्नु भएको छ होला, व्हाइटको साइडमा के हुन्छ थाहा हुन्छ। यो ग्रिन यहाँ छ, अर्को ग्रिन यहाँ छ भनेपछि यो ग्रिनलाई त्यहाँ लाने, ग्रिन ग्रिन एकै ठाउँमा भयो। अब दुईवटा green, A white green yellow centre piece बनाउँदै गएको। पहिला सेन्टर बनाएपछि सेन्टरै छैन भने त के को आधारमा घुमाउने भन्ने हुन्छ, त्यही भएर सेन्टर बनाएको। सेन्टर यो हरियो भयो, व्हाइट येल्लो र ग्रिन भइसकेपछि अब यहाँ ओरेन्ज हाल्ने। व्हाइट र ग्रिन हुँदा साइडमा सधैँ ओरेन्ज हुन्छ, त्यही भएर यो ओरेन्ज यहाँ राखेपछि ओरेन्जलाई अब यता मुभ गर्यो, ओरेन्ज यहाँ आयो, ओरेन्जको एउटा पिस यहाँ छ, एउटा यहाँ छ। अब लास्ट ओरेन्ज पिस यहाँ छ, यसलाई ल्याउनु पर्यो। यो यहाँको घुमाउँदा यहाँ आइपुग्छ भनेपछि ए व्हाइट ग्रिन ओरेन्ज येल्लो। अब ग्रिनको अपोजिट ब्लू, अब यो साइडलाई ब्लू बनाउनु पर्यो। This is blue होइन। अब ब्लू बनाउनलाई के गर्ने, पहिला यो ब्लूलाई यो ब्लूले धकालेर फालिदिने, यो ब्लूलाई यता घुमाउने, अब यहाँ ब्लूलाई फिर्ता ल्याउने, भनेपछि सबै सेन्टर पिस बन्यो है। अब सेन्टर पिस बनिसकेपछि यस्तो दुईवटा साइड मिलाउने। यो हेर्दा त दुइटै व्हाइट देखेछ, तर यसको यहाँ दुई थरी कलर छ, सेम कलर बनाउनु पर्यो यसलाई। अब यस्तै बनाउँदै जाँदै यो दुइटै एउटै पिस हो, एउटै पिस भएको भएर अब यसलाई मुभ गरेर ल्याउँछु मैले। हेर्नु होला, यो र यो एकै ठाउँ छ। यसरी यो दुइटा सेम बनाउनु पर्यो। सेम बनाएपछि साइडमा फालिदिने, यता ल्याउने, अनि यहाँ गएर मिलेर बस्यो। यसरी नै सबै पिसलाई मिलाउने। रेड र ब्लू यहाँ छ, रेड र ब्लू अर्को यहाँ छ, यसलाई यहाँ लाने, यसरी मिलाउने, यता फाल्ने, यसरी ल्यायो, अनि रेड र ब्लू यहाँ गएर मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो। अब यो व्हाइट र रेड छ, यहाँ रेड र ओरेन्ज छ है। अब के गर्ने, व्हाइट र रेड एउटा यहाँ छ, एउटा यहाँ छ, दुइटा सेम साइडमा भयो भनेपछि यसलाई माथि ल्याउँ, अपोजिट साइडमा गयो। अब यो व्हाइट र रेडलाई यसरी यहाँ लाने, यता मिलायो, व्हाइट र रेड पनि मिल्यो। अब चाहियो कुन नजिक छ त्यहीलाई बनाउँदै जाने। ब्लू र यो, ब्लू र यो यहीँ छ भनेपछि यसलाई यहाँ लान सकियो, यो यता फाल्यो, यो यता फाल्यो, यता यता, यो नि मिल्यो। त्यसपछि ग्रिन र व्हाइट, ग्रिन र व्हाइट एउटा त्यहाँ छ, एउटा यहाँ छ है। ग्रिन र व्हाइट यसलाई यहाँ लानु पर्यो। यसलाई यहाँ लानलाई के गर्न सकिन्छ भनेदेखि यसलाई ग्रिन र व्हाइट एकै ठाउँ भयो, यसलाई त फाल्यो, यसलाई त ल्यायो, यता ल्यायो, ए यसरी टक्क ग्रिन र व्हाइट पनि मिल्यो। अब त्यसपछि बाँकी के रह्यो, यो दुईटा, यो दुईटा मात्रै रहेछ, ए यो दुईटा छ। अनि त्यसपछि अब एउटा साइड छ यहाँ तल छ, है। यो तल भएको साइडलाई माथि ल्याएँ मैले। अब यसलाई यहाँ लगेँ, यता हटाएँ, यता हटाएँ, यता गरेँ, यता गरेँ। त्यसपछि अब बाँकी रहेको के त, यो दुईटा छ अनि यो दुईटा छ, अरू त केही छैन, कतै पनि कुनै पनि बाँकी छैन है। कतै केही बाँकी नभइसकेपछि यहाँनिर यसलाई एउटा फर्मुला लगाउनु पर्यो। के लगाउने त? फर्मुला है। यहाँबाट चाहिँ फर्मुला छ, दुइटै फेसलाई अगाडि घुमाउने, राइट घुमाउने, अपलाई उल्टो घुमाउने, त्यसपछि ब्याक एकचोटि घुमाउने, राइटलाई ब्याक गर्ने, अप घुमाउने, दुइटै फ्रन्टलाई फेरि घुमाउने। यति गर्दा सबै कलर चाहिँ सेम बन्छ है। अब यो थ्री बाई थ्रीमा चेन्ज भयो। ओहो, एउटा साइड त अझै बाँकी रहेछ त, मेरो कसरी बाँकी रह्यो? ल ठिकै छ, यसलाई पनि फेरि त्यो फर्मुलाले म भर्खरै बनाएर देखाइदिन्छु है। यो दुईटा सेम भएपछि अब यसलाई के गर्ने भनेदेखि दुइटै front right up inverse back right inverse up, दुइटै फ्रन्टलाई ब्याक। यसरी साइड त कुनै पनि छुट्न भएन है। कुनै छुटेछ भने चेक गरिहाल्नुहोस्, र त्यो छुट्यो भने पछाडिको स्टेप मिल्दैन फेरि। त्यही भएर अब त्यसपछि एउटा साइड चुज गर्ने। अब मैले व्हाइट चुज गरेँ, ल व्हाइट चुज गरेपछि व्हाइटबाट बनाउँदै जाने, थ्री बाई थ्रीको स्टाइलले बनाउने। अब ढैँ ढैँ बनाउने, केही गर्नु पर्दैन। अब बनाउने यसरी यो पहिला प्लस बनाएँ, प्लस बनाइसकेपछि यो ओरेन्ज र ब्लू भएको साइड कहाँ छ हेर्ने, यहाँ छ, यहाँ लगाएर राखिदिने। त्यसपछि अर्को साइड छ ब्लू र रेड, कहाँ छ त ब्लू र रेड? रेड यहाँ छ, ब्लू यहाँ छ, यो यहाँ लगाएर राख्ने। त्यसपछि ग्रिन र रेड कहाँ छ, यहाँ छ, यहाँ लगाएर राखिदिने। त्यसपछि अर्को साइड हेर्ने, ग्रिन र यो ओरेन्ज, यसलाई यहाँ लगाएर राखिदिने, केही गर्नै परेन। रेड र ग्रिन यहाँको भनेपछि यता लगाएर राखिदिने है, कहाँको हो त्यहीँ लगाएर फालिदिने, पिसलाई फालिदिए पुग्छ के बनाउनु, केही गर्नै पर्दैन है। त्यसपछि ओरेन्ज र ग्रिन यसलाई यहाँ लानु पर्यो, यति गरेर गइदिउँ भइहाल्यो। त्यसपछि ब्लू र रेड यो यहाँको पिस हो। त्यसपछि यहाँ यो पिस चाहिँ सबै ठिक छ, यो उल्टो छ, उल्टो भएपछि अरूले के फर्मुला लाउँछन् थाहा छैन मलाई, मैले चाहिँ यस्तो गरेर यता फालिदिन्छु, त्यसपछि यसलाई भित्र हालिदिन्छु। यसरी यति आधा साइड बन्छ। आधा बनिसकेपछि यहाँ माथि प्लस बनाउनु पर्छ। प्लस बनाउनुको लागि F U R inverse R inverse F inverse गर्नुपर्छ। कहिले कहिले यस्तो प्यारोडी निक्लिन्छ। प्यारोडी भनेको तिनवटा साइड हुने, यो नहुने, यो थ्री बाई थ्रीमा कहिले हुँदैन, यो फोर बाई फोरमा मात्रै निक्लिन्छ। यो प्यारोडी आयो यता साइडमा आउँछ, यो आयो भने के गर्ने, राइट इन्भर्स, यो सानो राइटलाई मात्रै इन्भर्स, अप दुईचोटि, लेफ्ट एकचोटि, फ्रन्ट लेफ्ट इन्भर्स, फ्रन्ट दुईचोटि, राइट इन्भर्स दुईचोटि, त्यसपछि अप दुईचोटि, राइट एकचोटि, अप दुईचोटि, राइट इन्भर्स एकचोटि, अप दुईचोटि, फ्रन्ट दुईचोटि, राइट दुईचोटि, त्यसपछि फ्रन्ट दुईचोटि। यो गरेपछि प्लस बन्छ है। यो प्लस बनाइसकेपछि अब फेरि थ्री बाई थ्रीको step R U R inverse U R U U R inverse. यो गर्दा अरू केही पनि बिग्रिँदैन। फेरि R U R inverse U R U U R inverse माथिको साइड बन्यो। माथिको पुरै बनिसकेपछि अब हामीले यहाँ साइडमा अरू बेला त म सिधै अरू बेला के लाउनु पर्छ त्यो फर्मुला लगाएर देखाइदिन्छु। यस्तो यो सबै साइड कर्नर एज मिल्दैन, मिलेन भने गर्ने चाहिँ R inverse F R inverse back back right front inverse back right inverse back back front यो गरेर कहीँ छुटेर छैन, एउटा साइडलाई बनाउनु पर्छ। एउटा साइड बनाइसकेपछि बल्ल यो सल्भ गर्ने हो। त्यसपछि नि फेरि यो formula R inverse front R inverse गरेर यो सुरुकोमा आइपुग्यो। हेरी यति आइसकेपछि यति आइसकेपछि के गर्ने भनेर अब देखाउँछु।
गरिसकेपछि एउटा साइड मिल्छ, अरू तिनवटा साइड बाँकी रहन्छ। यति गर्दा यो तिनवटा चाहिँ बिग्रेको हुन्छ, एउटा साइड बन्छ र हाम्रो यो तलको बेस र अप त छँदैछ, बन्छ एउटा साइड मात्रै। त्यो बनेको साइडलाई टाढा राख्ने। त्यसपछि हाम्रो यो बेसिक फर्मुला बन्यो। यसलाई ल्याउनु छ यता, यसलाई लानु छ यता, रेडलाई यहाँ। भनेपछि यो हरियो त बनेछ। अब गर्ने के भन्दाखेरि यसलाई यसरी घुमाउने, यता लाने, यो तल, यो तल, यसलाई यता, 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 यसलाई यता, यता। त्यसपछि यति गरेपछि सर्लक्कै सबै क्युब बन्छ। ल साथी हो, आजलाई यति नै, बाँकी कुरा पछि गरौँला। धन्यवाद। Signing off, bye.